उहाँको साथीहरूलाई पनि गुहार गर्नु भएको रहेछ। त्यति बेला के भयो होला, त्यो बच्चालाई मेन्टली फिजिकली कति स्ट्रेस भयो होला।
राष्ट्रिय जनता पार्टीको सभापति, देशको गृहमन्त्री, उपप्रधानमन्त्रीलाई म आग्रह गर्न चाहन्छु, सूचनाको लागि लड्दा लड्दै, अभिव्यक्ति स्वतन्त्रको लागि लड्दा लड्दै हामी जनताको सूचना पाउनुपर्छ भन्ने पक्षमा उभिँदा उभिँदै यदि आदर्श छेत्री लगायतले गिरफ्तारी गर्नुपर्छ, उहाँहरूलाई दुःख दिनु राम्रो हुँदैन। म गृहमन्त्रीलाई आग्रह गर्न चाहन्छु, तपाईँले भन्नुभएको थियो म जनताको लागि काम गर्ने, जनताको अधिकारको लागि काम गर्ने, लोकतन्त्रको लागि काम गर्ने तपाईँ र देशको चौथो राजनीतिक शक्तिको तपाईँ नेता। हिजो तपाईँले जुन स्थापना दिवस भव्य रूपमा मनाउनु भयो र म आग्रह गर्न चाहन्छु रविजीलाई केही गरेर देखाउनुहोस् र भोलि आदर्श छेत्री लगायत चारजना अहिले गिरफ्तारीमा पर्नु भएको छ, उहाँलाई रिहा गरिदिनुहोस्। मेरो आग्रह छ गृहमन्त्रीलाई, हेर्नुहोस् सबै कुरा गृहमन्त्री हेर्न पनि सक्दैन, तर तपाईँले अहिले अनुसन्धान गर्नुहोस्, वास्तविकता के हो बुझ्नुहोस् र निर्दोष नागरिकलाई हिरासतमा नराख्नुहोस्। मेरो आग्रह छ निर्दोष नागरिकलाई जोसुकै होस्।
भ्रष्टाचार विरुद्ध देशको लागि लड्ने नेतालाई आज आएमा हिरासतमा थुनेर अराजक काम गरेको जस्तो लाग्यो मलाई।
अब गृहमन्त्रीजीलाई त यस्तो कुरा मनै पर्दैन। उहाँ जनताले शक्तिशाली भएको, इम्पावर भएको, किनभने उहाँको आफ्नै हात फोहोर छ, धेरै किसिमको काण्डमा उहाँ फस्नु भएको छ, सहकारीको चाहिँ अर्बौँ अर्बौँको रकम चाहिँ अपचलन भएको छ र त्यसको एउटा नायकीय गृहमन्त्री आफै हुनुहुन्छ। र त्यसकारण के छ भने भ्रष्टाचारको जगमा यो सरकार उभिएको छ, कुशासनको जगमा यो सरकार उभिएको छ। र यसकारण के हो भने आज चाहिँ र त्यसैको सिको चाहिँ स्थानीय सरकारहरूले पनि गर्दैछन्, स्थानीय सङ्घ संस्थाहरूले पनि गर्दैछन्। किनभने उनीहरूलाई के लाग्छ भने माथिको जब सङ्घीय सरकार यस्तो छ भने हामीले किन भ्रष्टाचार नगर्ने, हामीले किन नागरिकलाई तर्साउने। त्यसकारण यस किसिमको जुन प्रवृत्ति हो यो चाहिँ लोकतन्त्रको लागि घातक छ, नागरिक अधिकारको लागि घातक छ।
मेरो छोरा आदर्श छेत्रीलाई अहिले बिना कारण झुट्ठा आरोप लगाएर महानगरीय प्रहरी वृत्त बौद्धमा राखिएको छ। कि काट्ने कि हात भाँच्ने, भौतिक अथवा मार्ने हिसाबमा चाहिँ उहाँलाई षड्यन्त्र गरिएको रहेछ। सुन्नुहोस् तपाईँहरू, आमाको मन के होला, कसैले आफ्नो छोरा मार्दा लाग्यो यस्तो किसिमको भयो भने के होला। छोराले चाहिँ समाजमा भ्रष्ट मुक्त बनाउँछु, भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गर्छु भनेर हिँड्दै गर्दा उल्टो राष्ट्रको लागि लड्दा मेरो छोराको ज्यान धनको सुरक्षा गरिपाउँ भनी बौद्धमा समेत उहाँहरू हार गुहार गर्नुभएछ। पटक पटक गर्दा फेरि 81को साउन 4 गते पनि उहाँहरूले महानगरीय प्रहरी वृत्तमा दिनुभएछ। यस्ता ज्यान धनको सुरक्षा गरिपाउँ भन्दै भन्दै गर्दा पनि उहाँहरूलाई फिजिकल्ली मेन्टल्ली उहाँलाई धेरै स्ट्रेस भयो।
50,000 बजेट दिएको छ भनेर एउटा छ भन्दाखेरि उनीहरूले हामीलाई जुन सूचना दिनुभएको छ त्यसमा चाहिँ 1 लाख 1.5 लाखको बनाउनु भएको छ होइन। अनि त्यसरी के हो हामीलाई थाहा लाग्यो भन्दाखेरि, पत्ता लाग्यो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ यसरी चाहिँ त्यो पैसा चाहिँ हामीलाई लिस्ट एउटा दिनुभएको छ, आफूले चाहिँ अर्को अब अर्को छ उहाँहरूसँग चाहिँ त्यो हामीले चाहिँ उनीहरूले महिला समूहमा पनि यस्तो गरेको भन्ने पत्ता लगाइसकेपछि चाहिँ फेरि अझै यहाँ नयाँ कुराहरू थाहा हुँदै गयो। त्यसपछि यहाँ अर्को छ हाम्रो पूर्व हाम्रो मेयरले चाहिँ उहाँले चाहिँ एउटा फोहोरको मसिन जापान गएर आफैले लिएर आउनु भएको छ, जुन चाहिँ हाम्रो नगरपालिकाको चाहिँ फोहोरलाई चाहिँ ल अब राम्रोसँग त्यसलाई व्यवस्था गरौँ भनेर ल्याउनु भएको जुन छ त्यो पनि अहिले यो कार्यान्वयनमा छैन, त्यो पनि काम छैन, अहिले त्यसको केही काम भएको छैन। त्यसपछि हामीले चाहिँ उनीहरूले त्यसपछि हामीले आफ्नो सर्वसाधारणले हामी सार्वजनिकले सूचनाको हक अधिकार माग्न पाउने जुन उसले थाहा पाएपछि चाहिँ यिनीहरू दुईजना तिन चारजना जुन यङ केटाकेटीहरू छन्, जुन चाहिँ भ्रष्टाचार विरुद्ध केही गरौँ भनेर लागेका केटाहरू हुन्, केटाकेटीहरू हुन्, जसलाई न कसैसँग केही पैसा लिनु छ न केही गर्नु छ, हामी आफैमा सक्षम छौँ, हाम्रो आफ्नै व्यापार बिजनेस छ। र अर्को कुरा वडा अध्यक्षमा योभन्दा अगाडिको चुनावमा वडा अध्यक्षमा पनि उठाएको थियो, उसले त्यति बेलै पनि के घोषणा गरेको थियो भन्दाखेरि म यो कार्यालयको वडा अध्यक्ष भएँ भनेदेखि चाहिँ म मेरो स्यालेरी लिँदिनँ, म मेरो स्यालेरी लिँदिनँ, म मेरो स्यालेरी चाहिँ कुनै राम्रो काममा चाहिँ लगाउँछु यो ठाउँमा भनेर उसले घोषणा नै गरेको थियो। जुन त्यसबाट पनि थाहा हुन्छ कि हामीलाई चाहिँ कुनै पनि यो कसैसँग पनि चन्दा उठाएर या कसैसँग हामीलाई पैसा लिएर केही पनि गर्नु छैन भने त्यहाँबाट पनि थाहा हुन्छ। र हामीले चाहिँ यिनीहरूले चाहिँ विशेष गरी के गरेका थिए भन्दाखेरि चाहिँ 8-10वटा होइन 10-15वटा 20वटै यो सरकारी सङ्घ संस्थाहरूमा गएर चाहिँ सूचना माग्ने गर्थे हरेक दिन। ऊ हरेक दिन बिहान हिँड्थ्यो, हरेक दिन। त्यसपछि चाहिँ उनीहरूले मागेको भनेको नेपाल अपाङ्ग सङ्घमा गएर सूचनाको हक अनुसारमा टेकेर सूचना माग्थे।
र सूचना उनीहरूले बकाइदा राम्रोसँग एउटा चिठीमा लेखेर हामीलाई यसरी यसरी सूचना प्रदान गराइदिनु होला भनेर उनीहरूले माग्ने गर्थे। अर्को भनेको बुद्ध एकाडेमी, अर्को रहेको छ आकाश एकाडेमी र सार्वजनिक जग्गाको विषयमा पनि उनीहरूले बोलेका छन्। अर्को भनेको प्रहरी वृत्त बौद्धमा पनि गएर उनीहरूले सूचना मागेका थिए। अर्को हाम्रो गोकर्णेश्वर नगरपालिका 8मा, अर्को भनेको सामुदायिक स्कुलहरू, जुन जुन पनि हाम्रो नगरपालिकामा सामुदायिक स्कुलहरू छन् उहाँहरूसँग पनि गएर उनीहरूले सूचनाको आफ्नो हक अधिकार प्रयोग गरेर सूचना मागेका। अर्को भनेको यो मिति गुज्रेको पाउरोटीलाई चाहिँ बेच्यो भन्ने उनीहरूले थाहा पाएर त्यो पाउरोटी कारखानामा गएर पनि उनीहरूले आफ्नो कुरा राखेको। अर्को भनेको खगेन्द्र नवजीवन केन्द्र, जुन मेरो मामुले अघि भनिहाल्छ्यो होइन। र मेरो कुरा चाहिँ यहाँ के भन्दाखेरि चाहिँ अब यो के बुद्ध एकाडेमीको गलत नियतले बेचबिखन गर्न बैनाबट्टा नै भएको विषय जानकारी गराउनु र सार्वजनिक जग्गा संरक्षण गर्नुपर्छ, व्यक्तिले हडप्न पाइन्न भन्नु गलत हो? के प्रहरी वृत्त बौद्धमा सूचना माग्नु गलत हो? के वडा नम्बर 8मा रहेको ठुला सङ्घ संस्था, स्कुल र स्वयं नगरपालिका बसेको घरको कर तिर्छ कि तिर्दैन सोध्नु गलत हो? र सामुदायिक स्कुलमा व्यवस्थापन समितिले हस्ताक्षर बिना रकम चलाउनु, स्टोर लेखा सहायक प्राचार्य आफ्नै वरिपरिका मान्छे राखेर चलाउने अनि हामीले सूचना मागेको गलत हो? हो भने काठमाडौँ क्षेत्र नम्बर 3 वासीमा जानकारी गराउन चाहन्छु, झुट्टा मुद्दा दायर गरेर मेरो भाइ र उनका साथीहरूलाई चाहिँ यसरी उनीहरूले पहिले नै पुरै सुनियोजित ढङ्गबाट फसाउन खोजिएको छ भन्ने चाहिँ मेरो होइन, हामी सबै यो परिवार र नगरवासीको चाहिँ यो अनुरोध छ, उनीहरूले चाहिँ यो अनुरोध गर्नुभएको छ। मेरो भाइ चाहिँ पोलिटिकल साइन्समा मास्टर्स गरेको केटा हो। अहिले रमाइलो गरेर हिँडौँ भन्ने उमेरमा, भर्खर 26 वर्षको केटा होइन, रमाइलो गरेर हिँडौँ खाइ खाइ लाई लाई गर्ने उमेरमा चाहिँ उसले चाहिँ समाजमा यो भ्रष्टाचार भएको देखेर उसको बिहान खाना खाने ठेगान हुँदैन, घरमा आउने ठेगान हुँदैन, बिहानदेखि हिँडेर बेलुकासम्म, ऊ बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म, बाथरुम जाँदासम्म उसले राष्ट्रमा के भइरहेछ, हाम्रो गोकर्णेश्वरमा के भइरहेछ भनेर उसले हरेक दिन बिहान म खाना खाने बेलामा पनि उसले मोबाइल खोलेर हाम्रो के भइरहेछ भनेर उसले न्युज अपडेट भइरहेको हुन्छ। बिहान उठ्ने बित्तिकै उसको पत्रिका पढ्ने बानी छ, हाम्रो घरमा कान्तिपुरको पत्रिका पनि आउँछ होइन। यस्तो केटा हो मेरो भाइ चाहिँ। यस्तो केटालाई चाहिँ जुन हाम्रो नगरमा भइरहेको यो भ्रष्टाचारको विरुद्धमा बोल्दाखेरि चाहिँ उसलाई यसरी लगेर अहिले राखिएको छ। अनि उसले के पनि भनेको रहेछ भन्दाखेरि केही दिन अगाडि मात्रै, जानुभन्दा केही दिन अगाडि मात्रै हाम्रो यो उसको कोही एकजना साथीलाई चाहिँ मलाई चाहिँ भौतिक प्रहार यहाँ नभए केही दिनभित्र चाहिँ यिनीहरूले लान सक्छन् है भनेर उसले चाहिँ जानकारीमा यसरी जानकारी चाहिँ गराएको रहेछ, जुन चाहिँ हामीलाई अहिले पछि आएर थाहा भयो होइन। यसै मार्फत म के भन्न चाहन्छु भने हाम्रो मानव अधिकारलाई पनि म के पनि आग्रह गर्न चाहन्छु भने मेरो भाइ तथा अरू 4जना 3जना जो जो हुनुहुन्छ उहाँहरूको चाहिँ ज्यान धनको सुरक्षा गरिपाऊँ भनेर चाहिँ म यो आग्रह गर्न चाहन्छु। उसले यो लास्ट लास्टतिर ऊ जहिले पनि बिहान आफू गाडी लिएर हिँड्ने गर्थ्यो घरमा, अनि यो लास्ट लास्ट यो एक हप्तातिर चाहिँ यो यही थाहा पाएर पनि होला स्कुटी लिएर मात्रै हिँड्ने गर्थ्यो कि मलाई केही भइहाल्ला कि भनेर पनि खुत्त कुदिहाल्नुपर्छ भनेर पनि उसले लास्ट लास्टतिर चाहिँ स्कुटर मात्रै लिएर हिँड्ने गर्थ्यो। नत्र फेरि मैले हजुरहरूलाई फेरि गाडीमा हिँड्छ भनेर सुनाएको होइन है, मैले जस्ट एउटा सिनारियो मात्रै बताएको हजुरहरूलाई। ऊ जहिले पनि त्यसरी हिँड्थ्यो, पछि पछि चाहिँ उसले स्कुटर लिएर हिँड्न थालेको थियो। अब यहाँनिर के भयो भन्दाखेरि यिनीहरूले बारम्बार सूचना माग्न जाँदाखेरि चाहिँ अब उनीहरूले चाहिँ सूचना जस्ताको तस्तै दिनु पर्यो, होइन भने त फेरि सूचना गलत पनि भयो भने त अस्ति नै पहिला महिला समूहले आएर बोल्नु भएको जस्तै बोल्ने भयो, उनीहरूले आएर जुन विरोध गर्नुभयो त्यस्तै विरोध गर्ने भयो। पहिला हामीलाई एकचोटि उहाँहरूले गलत सूचना पनि दिनुभएको रहेछ भनी थाहा भयो। अब यो सूचना जस्ताको तस्तै दिनुपर्ने भइसकेपछि त उनीहरूले अब भ्रष्टाचार गर्न नपाउने भयो नि त। त्यही माथि अहिले असार मसान्त लागेको बेला छ होइन, असार मसान्तमा त अब सबै बजेट सकाउनु पर्यो उहाँहरूले, अनि अब भ्रष्टाचार गर्न नपाउने भयो, यसले त यिनीहरूले त हामीलाई गरिखान नदिने भए, बार बार सूचना माग्न आउने भए, बार बार सूचना माग्न आउने भइसकेपछि त अब यो सूचना उनीहरूले दिनुपर्ने भयो।
भनिसकेपछि चाहिँ उहाँहरूले चाहिँ यो सबै सुनियोजित ढङ्ग छ, हामीले भित्रभित्र भन्न मिल्दैन, प्रमाण छैन, तर हामीलाई सबैजना हाम्रो एकदमै हाम्रो नजिकको मान्छेहरू, हाम्रो वेल विसर्सहरूले चाहिँ हामीलाई आएर यो कुराहरू पनि बताउँदै हुनुहुन्छ कि हामीलाई पहिले नै यस्तो यस्तो जानकारी थियो, यो सबै सुनियोजित छ, उनीहरूलाई चाहिँ यसरी फसाउन खोजिएको हो। त्यसमध्येमा अब एकजना चाहिँ जो हुनुहुन्छ फरार हुनुहुन्छ, उहाँ हामीसँग मिलेर आएर यसरी हाम्रो कुराहरू चाहिँ धुतेर गएर उहाँहरूलाई सुनाएको भन्ने कुराहरू पनि छ। यो सबै झुटा आरोपहरू लागेका छन् होइन। यो मेन कुरा भनेको चन्दा उठाइएको भन्ने कुराहरू छ, जुन हामीले मेरो आमाले खुद त्यहाँनिर हाम्रो गोकर्णेश्वरमा त्यहाँनिर हामीले एउटा के भएको त्यहाँ एउटा सप्ताह लागेको थियो। सप्ताह लागेको ठाउँमा हामी खुद हाम्रो समाजमा के भइरहेछ भनेर मेरो मामु मेरो एरिया हाम्रो एरियामा मेरो भाइ मेरो मामु भनेको चाहिँ टोल समाजमा केही भयो भने दिदी यस्तो भयो है, भाइ यस्तो भयो के गर्ने भनेर न्याय माग्न आउनुहुन्छ हाम्रो घरमा, जो हाम्रो गोकर्णेश्वर कतिजना बासी धेरैजना बासीहरू आउनुहुन्छ र हामीले धेरै ठाउँमा सहयोग पनि गरेका छौँ, जुन अब यो सुनाउन चाहेको होइन, यो भन्नुपर्ने भएर मात्रै भनेको। र हामीले सप्ताहमा खुद सिद्धिदात्री भन्ने एउटा यो मन्दिरको सप्ताहमा चाहिँ हामीले खुद 50,000 डोनेट गरेका थियौँ र त्यसकै एकजना सदस्य महिलाले चाहिँ उहाँको त्यो तेल फार्ममा हामीले त्यो 20,000 चन्दा माग्यो, 20,000 घुस माग्यो भनेर यो गलत कुरा गर्नुमा जसको कुनै प्रमाणै छैन, र यस्ता धेरै यो आरोपहरू लगाएर धेरैजनाले आरोप लगाएपछि फेरि समातेर लान मिल्ने भन्ने जस्तो हुँदो रहेछ। यसरी चाहिँ उहाँहरूले चाहिँ आरोप मात्रै छ, जसको कुनै प्रमाणै छैन। अनि त्यो भएको भएर चाहिँ उनीहरूलाई यसरी लगिएको छ। यो सबैको मार्फत, यो प्रेस मिटको मार्फतबाट चाहिँ म के भन्न चाहन्छु भने यतिबाट पनि हजुरहरूले थाहा पाउनुहुन्छ कि उनीहरूले कसरी काम गर्थे र उनीहरूलाई कसरी यो सबै सुनियोजित छ भन्ने कुरा चाहिँ हजुरहरूले बुझिहाल्नुभयो होला। र यसबाट म के आग्रह गर्न चाहन्छु भन्दाखेरि यसपछि हजुरहरूले उसको विषयमा र कुनै पनि समाचार आएमा या त हजुरहरूले हामीसँग एकचोटि कन्ट्याक्ट गरिदिनु होला र गलत समाचार बिन्ती छ हजुरहरूले कुनै पनि यो नचाहिने गलत समाचार चाहिँ यसको फाइदा उठाएर यो समस्याको फाइदा उठाएर गलत समाचार चाहिँ प्लिज प्रसारण नगरिदिनु होला। कुनै पनि केही पनि किसिमको प्रमाण चाहिन्छ भनेदेखि हामी समक्ष आउनु होला समाचार प्रसारण गर्नुभन्दा अगाडि। यो चाहिँ मेरो चाहिँ हजुरहरूलाई मेरो तथा मेरो परिवार र हामी सबै चारजनाको परिवारको लगायत गोकर्णवासीहरूको तर्फबाट चाहिँ मेरो चाहिँ हजुरहरूलाई यो विनम्र अनुरोध छ। यति भनेर म आफ्नो कुरा टुङ्ग्याउन चाहेँ। हस्, धन्यवाद।
हिरासतमा हुनुहुन्छ आदर्श छेत्री, तपाईँले पनि चिन्नुहुन्छ। भ्रष्टाचार विरोधी अभियानमा उहाँले नेतृत्व गर्नुभएको छ। गत निर्वाचनमा गोकर्णेश्वर नगरपालिकामा वडा अध्यक्षमा उम्मेदवारी दिनुभएको थियो। त्यतिखेर पनि मैले त्यहाँ गएर स्थानीय वासीहरूसँग, जनतासँग, जनताका प्रतिनिधि भनेर कार्यक्रम चलाउँदा उहाँले पनि बोल्नुभएको थियो, आदर्श छेत्री केही गरौँ देशको लागि, जनताको लागि, समाजको लागि, विकृति र विसङ्गति विरुद्ध सशक्त आवाज उठाउने एउटा होनहार युवा। म त वर्तमान सरकारलाई, प्रधानमन्त्री प्रचण्डलाई, गृहमन्त्री रवि लामिछानेलाई आग्रह गर्न चाहन्छु, तत्कालै रिहा गरे हुन्छ, कुनै पनि कमी कमजोरी छैन। सरकारले अहिलेको अवस्थामा एकजना व्यक्तिलाई समातेर जसले समाजमा भ्रष्टाचार विरोधी अभियानको नेतृत्व गरेको छ, गोकर्णेश्वर नगरपालिका भएको भ्रष्टाचार काण्डमा बारम्बार मुद्दा उठान गरेर जनतालाई सचेत गराएर जनताको पक्षमा बोलेर केही गरौँ, समाजमा भ्रष्टाचार विरोधी अभियान सुरु गरौँ र भ्रष्टाचारीहरूलाई कारवाही हुनुपर्छ, विकृति छ, विसङ्गति छ समाजमा, जनताले डेलिभरी पाउनुपर्छ भनेर वकालत गर्ने एउटा युवा आदर्श छेत्री आज हिरासतमा हुनुहुन्छ। उहाँको आमा शकुन्तला बस्नेत यहाँ हुनुहुन्छ, उहाँको दिदी हुनुहुन्छ वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठी हुनुहुन्छ र एकजना राजु सुनुवारको मम्मी पनि आउनुहुन्छ, दिदी राजु सुनुवारको दिदी पनि आउनुहुन्छ, राजु सुनुवारको दिदी पनि आउनुहुन्छ। त्यसैले साथीहरू सबलाई म आग्रह गर्न चाहन्छु, अब अहिलेको अवस्थामा तपाईँहरू हामी सबैको एउटा सङ्कल्प छ समाजलाई रूपान्तरित गर्ने, समाजमा भएका विकृति, विसङ्गति, अन्याय र अत्याचारको विरुद्ध सशक्त रूपमा जिम्मेवार भएर एजेन्डा उठान गर्ने र देशमा भएको भ्रष्टाचार, विकृति र विसङ्गतिको विरुद्ध सशक्त रूपमा तपाईँहरूले, साथीहरूले, सोसल मिडियाले जुन भूमिका निर्वाह गर्नुभएको छ, म तपाईँलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। तपाईँको कामले गर्दाखेरि यतिखेर शासकहरू डराएका छन्, भ्रष्टाचारीहरूको मुटु हल्लिएको छ र तपाईँहरूले जुन खोजी पत्रकारिता गर्नुभएको छ यसमा पनि मेरो अनुरोध छ, आग्रह छ, आदर्श छेत्री एउटा युवा जोसिलो केही गरौँ समाजको लागि, देशको लागि, जनताको लागि भनेर राजनीतिमा होमिएको, राजनीतिको माध्यमबाट समाजलाई रूपान्तरित गरेर विकास गर्न लागेको एकजना युवा आज प्रहरी हिरासतमा हुनुहुन्छ। उहाँको तत्काल रिहाईको माग गर्दै म यसको इतिवृत्तान्त वास्तविकता के हो भन्ने बारेमा आफ्नो महत्त्वपूर्ण अभिव्यक्ति राखिदिनको लागि उहाँको मम्मीलाई आग्रह गर्न चाहन्छु। पहिला शकुन्तला बस्नेतजी, अहिलेसम्म के छ, तपाईँले के थाहा पाउनु भएको छ, सबै कुरा बताइदिनुहोस्।
धन्यवाद। अब यस कार्यक्रमका संयोजक हाम्रो धमलाजी र उपस्थित आदर्श छेत्रीको माता र उहाँको दिदी र सम्पूर्ण पत्रकार बन्धुहरू, साथीहरू, र अब यो अहिले तपाईँहरूले वृत्तान्त थाहा पाइसक्नुभयो। उहाँको आमाले पनि सविस्तार बताउनुभयो, उहाँको दिदीले पनि घटनाको बारेमा सविस्तार बताउनुभयो। र यसबाट हामीलाई के थाहा भयो भने कि आदर्श छेत्री, राजु सुनार, प्रेम श्रेष्ठ, अस्मिता खत्री उहाँहरू एउटा सूचनाको हकका लागि काम गर्ने एउटा सोसल एक्टिभिस्ट हो। उहाँहरू एउटा सामाजिक रूपान्तरणको लागि काम गर्ने व्यक्तिहरू हो। र अहिलेको संविधानको धारा 27 ले सूचनाको हकलाई प्रत्याभूत गरेको छ, त्यसको ग्यारेन्टी गरेको छ। र कसैलाई पनि, कुनै पनि नेपाली नागरिकलाई सार्वजनिक विषयको कुनै पनि सूचना माग्न पाउने अधिकार छ। सार्वजनिक निकाय भनेको सार्वजनिक निकायबाट कुनै पनि सार्वजनिक महत्त्वको विषयमा सूचना माग्न पाउँछ र सूचना मागेपछि त्यो सूचना चाहिँ तत्काल उपलब्ध गराउनु ती सार्वजनिक निकायहरूको चाहिँ कर्तव्य हो। कानुनले अधिकार पनि तोकेको छ र कर्तव्य पनि तोकेको छ। भनेपछि अब सूचना माग्न गएकोमा युवाहरूले त्यहाँको सूचना माग्न गएको कारणलाई लिएर यो झुठा मुद्दामा जुन फसाउने, उनीहरूलाई गिरफ्तार गर्ने जुन कार्य भएको छ त्यो अत्यन्त निन्दनीय छ, त्यो भर्सना योग्य छ। कुनै पनि लोकतान्त्रिक समाजमा यो कुरा स्वीकार योग्य हुन सक्दैन, किनभने हरेक नागरिकलाई कानुनले, संविधानले शक्ति सम्पन्न बनाएको छ, अधिकार सम्पन्न बनाएको छ। र सूचनाको हकको धारा 27 भनेको संविधानको मौलिक हक अन्तर्गतको धारा हो। त्यसमा कुनै न्यूनीकरण हुन सक्दैन, त्यो अधिकारलाई खोस्न पाइँदैन, त्यो अधिकारलाई शून्यीकरण गर्न पाइँदैन। त्यो अधिकार जहिले पनि क्रियाशील रहन्छ, जहिले पनि सजीव रहन्छ। भनेपछि अब यी युवाहरू, यी अभियन्ताहरू, उनीहरूलाई एउटा हुटहुटी छ सामाजिक रूपान्तरणको, समाजमा भइरहेको व्यथितिको बारेमा, समाजमा भइरहेको भ्रष्टाचारको बारेमा। आज यो मुलुकको सबैभन्दा ठुलो समस्या भनेको भ्रष्टाचारको समस्या हो, कुशासनको समस्या हो। आज राज्यका सबै निकायहरू प्राइभेट लिमिटेड कम्पनी जस्तो छन्। उनीहरूको जो ती संस्थाहरूमा छन् एज if यो उनीहरूको चाहिँ वीरता हो जस्तो गरेर उनीहरूले व्यवहार गरिरहेका छन्। त्यहाँ कुनै पनि लोकतान्त्रिक छैन, कुनै पनि पारदर्शिता छैन, कुनै पनि सुशासन छैन, जहाँ पनि व्यथिति र भ्रष्टाचार छ। यो व्यथिति र भ्रष्टाचारलाई ध्यानमा राख्दाखेरि आज युवाहरू यसको खिलाफमा ओर्लिएका छन् र उनीहरू व्यथितिको विरुद्धमा अभियान चलाइरहेका छन्। त्यो राम्रो काम गरेको हो। सूचनाको हक, किनभने जहाँ सूचनाको हक हुन्छ त्यहाँ पारदर्शिता हुन्छ। किनभने यो सार्वजनिक निकायहरूको आधारभूत कर्तव्य हो। भोलिन्टरी रूपमा उनीहरूले आफ्नो सूचना प्रवाहित गर्नुपर्छ, जानकारी गराउनुपर्छ, कति बजेट छ, त्यो बजेटहरू कहाँ खर्च भइरहेको छ, कुन कुन मदमा कति खर्च भएको छ, त्यो सारा कुराको चाहिँ भोलिन्टरी रूपमा प्रोएक्टिभली आफैले त्यसको चाहिँ सूचना प्रदान गर्नुपर्छ, आफ्नो वेबसाइटमा त्यसलाई अपडेट गर्नुपर्छ। तर यहाँ के छ भने हाम्रो राज्य संयन्त्रहरू, चाहे त्यो नगरपालिका होस्, चाहे त्यो अरू कुनै निकायहरू होस्, चाहे वडा कार्यालय होस्, चाहे राज्यका अरू पनि कुनै निकायहरू हुन्, त्यहाँ सबै एउटा अपारदर्शी ढङ्गले काम भइरहेको छ। त्यहाँ कुनै सुशासन छैन, इन्स्टिट्युसनल गभर्नेन्स भन्ने छैन, सुशासन भन्ने छैन। किनभने जहाँ अपारदर्शिता हुन्छ त्यहाँ सुशासन हुनै सक्दैन। सुशासनकै प्रत्याभूतिको लागि, पारदर्शिताको सुनिश्चितताको लागि नै यो सूचनाको हकलाई संविधानले प्रत्याभूत गरेको छ। तर आज हामीले के देखिरहेका छौँ? आज सूचनाको हकलाई डिनाइ मात्र होइन, त्यसलाई इन्कार गर्ने मात्र होइन, सूचनाको हक माग्न आएकाहरूलाई गिरफ्तार गर्ने, उनीहरूलाई प्रहरी लगाउने, उनीहरूलाई थुनामा राख्ने, उनीहरूलाई हतोत्साहित बनाउने, उनीहरूलाई हरास गर्ने, उनीहरूलाई आतङ्कित गर्ने काम भइरहेको छ। यो भनेको संविधानले प्रत्याभूत गरेको मौलिक हकमाथिको आक्रमण हो। यो नागरिकको लोकतान्त्रिक हकमाथिको आक्रमण हो। यो लोकतन्त्रमाथिको आक्रमण हो। यो नागरिक अधिकारमाथिको आक्रमण हो। जहाँ नागरिक हकमाथि आक्रमण हुन्छ, जहाँ नागरिक हकलाई खोसिन्छ, संविधानलाई कागजको खोस्टो बनाइन्छ, त्यो देशमा कसरी एउटा लोकतान्त्रिक प्रणाली कसरी जीवित रहन सक्छ? आज स्थानीय सरकारहरू पनि कुशासनको केन्द्र भएका छन्। आज स्थानीय निकायहरू पनि, स्थानीय सरकारहरू, निकाय नभनौँ, स्थानीय सरकारहरू पनि आज भ्रष्टाचारको केन्द्र भएका छन्, आज व्यथितिको केन्द्र भएका छन्। आज स्थानीय सरकार, हामी निकाय पनि भन्दैनौँ, लोकल गभर्मेन्ट भन्छौँ। संविधानले यत्रो अधिकार सम्पन्न बनाएको छ स्थानीय सरकारहरूलाई, ताकि जनताको घर दैलोमा एउटा प्रभावकारी ढङ्गले सेवाहरू प्रवाहित हुन सकोस्, नागरिकको चाहिँ समस्याहरूको समाधान हुन सकोस्। त्यसका लागि स्थानीय सरकारहरूको निर्माण गरिएको छ। स्थानीय निकायमा अरू पनि सङ्घ संस्थाहरू छन्, सामाजिक संस्थाहरू छन्, सबैको एउटा सामाजिक उत्तरदायित्व हुन्छ। कुनै पनि संस्था जसलाई चाहिँ कानुनले अधिकार प्रदान गरेको छ, हरेक चाहे सोसल इभेन्ट इन्स्टिट्युसन्सहरूको पनि, इभेन विद्यालयहरूको पनि, सबैको एउटा सामाजिक उत्तरदायित्व हुन्छ, जवाबदेहिता हुन्छ। सामाजिक जवाबदेहिताबाट, लोकतान्त्रिक जवाबदेहिताबाट कोही पनि भाग्न पाउँदैन। किनभने जहाँ जवाबदेहिता हुँदैन, किनभने यहाँ त के भएको छ भने इन्स्टिट्युसन्सहरूलाई अत्यधिक शक्ति प्रदान गरिएको छ, अत्यधिक प्राधिकार प्रदान गरिएको छ, अत्यधिक अथोरिटी प्रदान गरिएको छ, तर उनीहरूको एकाउन्टेबिलिटीलाई, उनीहरूको जवाबदेहितालाई सुनिश्चित गरिएको छैन। यो सूचना माग्नु भनेको के हो भने ती इन्स्टिट्युसन्सहरूको चाहिँ जवाबदेहिता खोज्नु हो कि तिमीहरूले सुशासनको प्रत्याभूति गरेका छौ कि छैनौ, जुन चाहिँ सरकारी बजेटहरू आएको छ त्यसको सही ढङ्गले सदुपयोग भएको छ कि छैन, त्यसको दुरुपयोग भएको छ कि, त्यो जुन जुन शीर्षकमा जसरी खर्च हुनुपर्ने हो त्यसको खर्च भएको छ कि छैन, प्रभावकारी ढङ्गले सेवाहरूको, सार्वजनिक सेवाहरूको चाहिँ प्रत्याभूति भएको छ कि छैन, त्यसलाई प्रवाहित गरिएको छ कि छैन। हो, यो कुराको चाहिँ सुनिश्चितता हुनैपर्छ, प्रत्याभूति हुनैपर्छ। र हरेक त्यस्ता इन्स्टिट्युसन्सहरू, चाहे ती सरकारी हुन् चाहे गैर सरकारी हुन्, सबै इन्स्टिट्युसन्सहरूको एउटा सामाजिक जवाबदेहिता छ। सामाजिक जवाबदेहिता, राजनीतिक जवाबदेहिता र कानुनी जवाबदेहिता, यो तिनटै जवाबदेहिता सुनिश्चित हुनुपर्छ। जवाबदेहिता बिनाको चाहिँ लोकतन्त्र हुँदैन, जवाबदेहिता बिना सुशासन हुन सक्दैन, जवाबदेहिता बिना नागरिक अधिकार, नागरिकको चाहिँ जुन सुविधा हो, राज्यबाट पाउने सेवा र सुविधा हो, त्यसको चाहिँ प्रत्याभूति हुन सक्दैन, त्यसले सुशासन दिन सक्दैन। त्यसकारण यो सूचनाको हक भनेको एउटा धेरै ठुलो टुल हो। आज संसारभरि नै सरकार चाहिँ पारदर्शी हुनुपर्छ। ओपन गभर्मेन्टको कुरा आएको छ। लोकतान्त्रिक सरकार भनेको ओपन गभर्मेन्ट हो। तर आज उहाँहरू चाहिँ सूचना दिन किन डराउनुहुन्छ? सूचना माग्न आउँदाखेरि किन डराउनुहुन्छ? किनभने पक्कै पनि त्यहाँ व्यथिति होला, पक्कै पनि त्यहाँ भ्रष्टाचार होला। त्यसकारण चाहिँ के छ भने उहाँहरू चाहिँ रिटालिएट गर्नुहुन्छ, उहाँहरू चाहिँ प्रतिशोधको भावनाले काम गर्दै हुनुहुन्छ। र आज यो त निन्दनीय हो। यसरी चाहिँ कलिला युवाहरू जो चाहिँ उत्साही भएर लागेका छन्, एउटा सामाजिक अभियन्ता भएर लागेका छन्, आफ्नो चाहिँ संविधानले प्रत्याभूत गरेको अधिकारलाई चाहिँ त्यसलाई क्रियाशील बनाउन लागेका छन्। नागरिकलाई सूचना प्रदान गर्नु, त्यसबाट चाहिँ के छ भने सामाजिक जवाबदेहिताको संस्कृतिको निर्माण हुन्छ, त्यसबाट पारदर्शिताको निर्माण हुन्छ, त्यसबाट सुशासनको ग्यारेन्टी हुन्छ। तर दुर्भाग्यवश आज नेपालमा सुशासन छैन। आज नेपालमा न त सामाजिक जवाबदेहिता छ, न राजनीतिक जवाबदेहिता छ, न कानुनी जवाबदेहिता छ। आज सबै इन्स्टिट्युसन्सहरू आज चाहिँ बेलगाम घोडा भएका छन्, उनीहरूको कुनै पनि एकाउन्टेबिलिटी छैन। आज राष्ट्रिय कोषको चाहिँ व्यापक दुरुपयोग भएको छ, व्यापक भ्रष्टाचार भएको छ। होइन भने सूचना माग्न आउँदाखेरि चाहिँ लुकेर भाग्नुपर्ने कुनै कारण छैन। सूचना माग्न आउँदाखेरि युवाहरूलाई गिरफ्तार गराउनु पर्ने कुनै कारण छैन। सूचना दिनै पर्छ, त्यो संविधानले प्रत्याभूत गरेको कुरा हो। सूचना सम्बन्धी हक, सूचनाको हक सम्बन्धी ऐन छ, नियमावली छ, त्यही प्रत्याभूत गरेको कुरा छ। त्यसबाट डिनाइ गर्न मिल्दैन। किनभने जो तपाईँहरू सार्वजनिक जवाबदेहीको पदमा हुनुहुन्छ, सार्वजनिक जवाबदेहीको पदमा बसिसकेपछि, सार्वजनिक पद धारण गरिसकेपछि तपाईँहरू चाहिँ एकाउन्टेबल पनि हुनु पर्यो।
तपाईहरुलाई भ्रष्टाचार गर्नलाई लाइसेन्स दिएको होइन, तपाईहरुलाई सार्वजनिक पदमा जनताले भ्रष्टाचारको लाइसेन्स दिएर पठाएको छैन। तपाईहरुलाई जनताले निर्वाचित गरेको छ भने तपाईहरुलाई चाहिँ यो चाहिँ व्यथितिको लागि लाइसेन्स प्रदान गरेको होइन। तपाईको चाहिँ के छ भने जिम्मेवारी चाहिँ सुनिश्चित हुनु पर्यो, जवाबदेहिता सुनिश्चित हुनु पर्यो। तर आज के हो भने यो जुन घटना घटेको छ यो गम्भीर रूपमा निन्दनीय छ, यो चाहिँ भर्सना हुनुपर्छ। किनभने यसै गरी एकपछि अर्को अधिकारहरू नागरिकको चाहिँ कुण्ठित बनाइन्छ। किनभने त्यो अधिकारको चाहिँ माग गर्न जाँदाखेरि त्यो नागरिकहरूमाथि आक्रमण गरिन्छ, उनीहरूलाई चाहिँ हतोत्साहित गरिन्छ, उनीहरूलाई थुनामा राखिन्छ, उनीहरूलाई डर र धाक दिन्छ। भनेपछि संविधान कसरी क्रियाशील हुन्छ? अब त के छ भने यो भनेको त एउटा नेगेटिभ सिग्नल गयो नि। कोही पनि युवाहरू त अब अधिकारको लागि, सूचनाको हकको लागि आउने भएन, किनभने थुनामा जानुपर्ने भयो। त्यसकारण के हो भने यो जुन प्रवृत्ति छ यो लोकतन्त्रमा अत्यन्त घातक छ, यो डरलाग्दो प्रवृत्ति हो। यसले चाहिँ के छ भने एउटा हामीलाई अधिनायकवादको बाटोमा लैजाँदैछ। किनभने इन्स्टिट्युसन्सहरू बेलगाम घोडा भएका छन्। आज चारैतिर व्यथिति र भ्रष्टाचार छ। हो, यो व्यथिति र भ्रष्टाचारलाई कहीँ न कहीँ हामीले लगाम लगाउनै पर्छ, कहीँ न कहीँ युवाहरू, कहीँ न कहीँ यस देशका नागरिकहरू अगाडि आउनै पर्छ र यस्ता घटनाहरूको चाहिँ प्रतिकार गरिनुपर्छ, यसलाई चाहिँ रेसिस्ट गर्नुपर्छ। त्यसकारण के छ भने जुन थुनामा राखिएको छ, म के भन्छु भने यो गिरफ्तार गर्न पाइँदैन, यो गैर कानुनी छ।